किन जानु साइलो दाइ हङकङ र मलाई, सुनफल छ नि साइलो दाइ यही माटो चलाए।
बिहे गरिसके पछाडि मात्रै तपाईँ बल्ल टिचिङ पेसामा लाग्नुभयो।
बिहे गरिसकेपछि हो, बिहे गरिसकेपछि एक वर्ष चाहिँ सरले यहीँ राप्ती शिक्षा क्याम्पसमा पढाउनुहुन्थ्यो। त्यसपछि म चाहिँ उपभाङ गएको हो टिचिङ पेसामा।
भनेपछि त्यो टाइममा प्रायः जसो मागेरै बिहे गर्ने चलनहरू थियो होइन त?
यस्तो हो, मागेर पनि थियो भागेर पनि थियो। मलाई कस्तो लाग्यो भने पहिल्यैदेखि सङ्घर्ष गर्दै आएको, अब भागेर गरौँ भने दुःख पाइन्छ कि, अब धेरै दुःख भोग्दै आएको भागेर गऱ्यो भने त कस्तो केटा हुन्छ के हुन्छ भन्ने लाग्यो। हाम्रो एज पनि लगभग 10 वर्षको फरक छ सरसँग।
ए।
अनि मैले पनि यसो देखेको आफ्नै गाउँठाउँकै हुनुहुन्थ्यो। अनि जुन मलाई सपोर्ट गर्नुभएको थियो पहिला बच्चामा म्याडम, मेरो ठुली आमाको बुहारी भनौँ न, उहाँले चाहिँ उहाँ सर ठिकै जस्तो लाग्छ भनेर पहिला एकचोटि कुरा गर्नुभएको थियो। मलाई त्यो ठ्याक्क मेरो उहाँ बसिरहेको थियो। अनि त्यहाँको बुवा गएर मेरो बुवासँग अब बिएड पढ्दैछिन् गेर अब बिहे गर्दा कस्तो हुन्छ मेरो छोरासँग भन्दाखेरि मेरो बाबाले भन्नुभयो यिनलाई नै सोध्नुपर्छ अब भन्नुभयो। अब बिहे छिटो गरे हुन्छ भन्ने उता पनि परेको, छोरी मान्छे ठुलो भयो भन्ने। त्यसपछि मैले ठिकै छ त, अब बुवा आमाको चित्त बुझ्छ र हजुरहरूको पनि चित्त बुझ्छ भने ठिक छ भनेर मैले बिहे गरेको।
तपाईँलाई पनि मन परिसकेको रहेछ उसो भए,
मन हो, मलाई पनि मन पर्यो, अब बुवा आमालाई पनि मन पर्यो, दुवै पक्षबाट, दुइटै भनौँ न, अब मागी भागी दुइटै मिक्स हो कि क्या, त्यही भनौँ न।
होइन दिदी? भनेपछि त्यति बेला मन परेको माया अझैसम्म पनि मन परिरहेको छ, अहिले पनि तपाईँहरू सँगै हुनुहुन्छ।
छम
अहिले त बालबच्चा पनि भइसके होइन?
हो।
कति वर्ष भन्नुभयो छोरा छोरी?
छोरा चाहिँ 15 वर्ष, छोरी 12 वर्ष।
अब तपाईँको सङ्घर्षले के भन्छ भने अहिलेको यो पिँढीलाई यो गतिलो सन्देश मैले आफैमा के भेटाएँ भने त्यति धेरै सङ्घर्ष गरेर पढेको चेली आजभोलि यति धेरै सहज सुविधा हुँदाहुँदै पनि मान्छे कुलतमा फसिरहेछ, पढाइलाई व्यवस्था गरिरहेछ।
हो
तपाईँ पढ्नको लागि अरूको घरमा 9 कक्षासम्म पढ्नु भएको छ कि 9 कक्षासम्म अरूकै घरमा चाहिँ मेहनत गर्नुभएको छ।
9 कक्षासम्म पनि अरूकै घरमा मेहनत गरेँ। दाङमा आइसकेपछि झनै मलाई सङ्घर्ष गर्न पर्यो कि यहाँ चिनेको मान्छे कोही पनि थिएन। मेरो दाइभाइहरूले पनि अथवा कोही छरछिमेकले पनि यता घर नबनाएको, केही नभएको। अहिले चाहिँ हामी सबै माइती पनि यतै छौँ, घरतिरका पनि यतै। उतिखेर चिनेको कोही थिएन के, घरबाट भागेर आएको छु पढ्नलाई।
के कुराको बढी तपाईँलाई त्यति धेरै ऊर्जा जाग्थ्यो, तपाईँलाई किन त्यसरी हौसला पनि आएको होला, के सोच्नुहुन्थ्यो मनमा सङ्कल्प?
मलाई कस्तो लाग्थ्यो भने म पढ्न पर्छ, मैले चाहिँ नर्स पढ्न पर्छ भन्ने लागेर आएको हो। यहाँ चाहिँ इन्ट्रान्स दिएँ, नाम पनि निस्क्यो। पछि 18,000 डोनेसन गर्नुपर्छ भनेर सरले भन्नुभयो। 18,000 मसँग थिएन। मैले एउटा टप चाहिँ त्यतिखेर बेचेको थिएँ जब म 6,000 भएको थियो। एउटा टप चाहिँ फेरि पछि बेचेको 12 क्लासको थियो, जो थोरै थोरै पैसा आमाले लुकाएर पठाइदिनुहुन्थ्यो। मेरो आमाले अहिले पनि हुनुहुन्छ, उहाँले चाहिँ अब त्यस्तै सङ्घर्ष गरेपछि ठिकै छ छोरीले यत्रो इच्छा गरी चाहिँ पढ्नुपर्छ भनेर आमाले चाहिँ सपोर्टै गर्नुहुन्थ्यो। अनि त्यो धागो काटेको हुन्छ नि, हो त्यो धागो काटेको अनि त्यस्तै गरेर आमाले लुकाएर अलिअलि पठाइदिनुहुन्थ्यो। अब त्यसले फिस तिर्न पर्यो, खान पर्यो, भाडा तिर्न पर्यो, पुग्दैन थियो के।
यहाँ त पैसाभन्दा पनि तपाईँको सङ्घर्षमा इच्छा शक्तिले तपाईँले आफ्नो चाहना पुरा गर्नुभयो।
अनि हो मेरो आफ्नो इच्छा शक्ति भएरै मैले अरूको घर बसेर भए हुन्छ कि केही लगाएका गहनाहरू बेचेर हुन्छ कि मैले त्यसरी नै पढेँ हो। अहिले चाहिँ के छ भने हाम्रो केटाकेटीहरूलाई आफ्नो केटाकेटी लगायत छरछिमेक सबै अहिलेका विद्यार्थी भाइ बहिनीहरूले के गर्छन् भने अरूको लागि पढिदिन्छन्, अरूको लागि पढ्छन् भन्छन् के, पढ यसो गर भोलि दुःख पाइन्छ भन्दा ए आम्बुवा देख्दाखेरि पढ्ने। अब आम्बुवा अलिकति टाढाको पनि मोबाइल हेर्नतिर हुन्छ कि कहाँ कोसँग भेट गर्न हुन्छ कि गफ गर्न हुन्छ कि टिभी हेर्न त्यस्तो गर्छन् कि। मलाई त्यो देख्दाखेरि यस्तो दुःख लाग्छ, मेरो आँसु आउँछ के त्यो देख्दाखेरि, किन यस्तो गर्छन् होला बच्चा बच्चीले, आफ्ना लागि हो। उतिखेर यदि मैले अवसर पाएको भए, मैले डक्टरै पढाएको भए अहिले कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ के। तैपनि सङ्घर्ष गर्दै आइयो, टिचर बन्यो। अब टिचर बनेर म रोल्पामा गइसकेपछि मैले तिनी केटाकेटीहरूलाई सानोले त बुझ्दैन थिएँ, अलिकति ठुला भएलाई मैले मेरो सङ्घर्षका कुरा सुनाउँथेँ के, जो मैले केशर भाइको उदाहरण दिएँ अघि, तिनीहरूलाई मैले मेरो सङ्घर्षका कुरा सुनाउँथेँ, यसरी गर भन्थेँ, फकाउँथेँ। अनि उनीहरू एकदमै उत्साहित भएर पढ्थे कि हो म्याडमले गर्नुभएको छ। उतिखेर पनि म के गर्थेँ भने मेरो बच्चा त्यो बाबु चाहिँ पछाडि बोक्थेँ, मेरो नानी पेटमा थियो। अनि मैले फेरि डिग्री त्यति बेलै सिद्ध्याएँ के, पढाउनु पनि छ, बच्चा पनि हुर्काउनु छ, अनि डिग्री पढ्न पनि छ। त्यसरी मैले डिग्री सिद्ध्याएँ। म यति मेरो नेपालीबाट हो।
कुन विषयबाट? हजुर,
अनि त्यस्तो गर्दाखेरि ती भाइहरूले 9-10 पढ्ने भाइहरूले बुझ्थे के हो म्याडमले यस्तो सङ्घर्ष गर्नुहुन्छ, हामी पनि गर्नुपर्छ भनेर उनीहरू उत्साहित भएर अब अहिले चाहिँ तिनीहरूलाई भेट्दा पनि मलाई यस्तो गर्व लाग्छ, उनीहरूले पनि कुरा गर्छन्।
जस्तै नि दिदी, तपाईँ त्यति बेलामै नर्स बन्नुपर्छ भन्ने तपाईँको दिमागमा त्यो खालको चेतना स्तर पैदा भइसकेको रहेछ।
हो,
किन पनि नर्स बन्नुपर्छ भन्ने लाग्थ्यो तपाईँलाई?
समाजमा यस्तो दुखी हाम्रो गाउँघरमा बिरामीहरू, बुढा बुढा आमा बुवाहरू एकदमै छटपटिने, अनि सुत्केरीहरूले स्याहार सुसार नपाएर, हस्पिटल नपाएर मरेको देखिरहेको थिएँ कि मेरो आँखाले।
त्यही सानो हुँदाखेरि पनि देख्नुभयो।
हो, सानो हुँदाखेरि त्यो देखाएको थिएँ मेरो छरछिमेकमा। अब टाढा हस्पिटल चाहिँ एकदमै टाढा, त्यहाँ पनि औषधिहरू नपाइने, राम्रो डक्टरहरू नपाइने, अनि बिरामी अब कोही दम रोगी छन्, कोही अनेक रोगले बुढाबुढी पनि छटपटिएको, अनि तिनी जो सुत्केरी आमाहरू हुन् तिनीहरू पनि बितेको देखेर म चाहिँ नर्स बन्नुपर्छ। उति बेला मेरो चेतना के थियो भने अब अहिले पो डक्टर भन्ने थाहा छ, उति बेला हाम्रो गाउँमा के थियो भने नर्स नै ठुलो हो जस्तो लाग्थ्यो, नर्स बन्नुपर्छ भन्ने थियो। त्यही भएर मैले नर्समा यहाँ एन्ट्रान्स दिएको थिएँ, नाम निस्केको थियो। अनि मैले डोनेसन गर्ने पैसा नपाएरै मेरो चाहिँ पढाइ हुन सकेन। दाईहरू हुनुहुन्थ्यो हुन त, दाईहरूसँग यस्तो फोन कन्ट्याक्ट थिएन क्या, दाई छुट्टै बस्नुहुन्थ्यो छुट्टेर, उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि यदि फोन कन्ट्याक्ट भएको भए पछि दाईले के भन्नुभएको थियो भने मैले तँलाई पढाउँथेँ, त्यस्तो इच्छा रहेछ तेरो, मैले पढाउँथेँ भन्नुहुन्थ्यो। अब फोन कन्ट्याक्ट नहुने, चिठी पठायो भने कहिले हो कहिले पुग्ने, त्यस्तो भएर पनि अब पढ्न सकिएन कि जस्तो लाग्छ के।
सात सातजनाको परिवार छौँ, दाजुभाइ दिदीबहिनी छौँ भन्नुभयो नि, कुन छोरी हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर हो, म चाहिँ माइली छोरी हो, माइली छोरी
माइली छोरी। त्यसैले पनि अलिकति बढी जिम्मेवार बोध हुनुभयो होला जस्तो पनि लाग्यो।
हो जस्तो लाग्छ। अब भन्छन् नि उखान, जेठो चाहिँ के अरे बाबाको, कान्छो चाहिँ आमाको, माइलो चाहिँ कहाँ रे मागे भेटेर ल्याएको अथवा कसैलाई दिने भनेर पहिला भन्थे अरे, त्यस्तै जस्तो। अब त्यही भएर हो कि जस्तो पनि लाग्छ, केही मिल्छ जस्तो लाग्छ अलिकति त, कता कता त्यस्तो लाग्छ के।
के भनाइसँग कता कता केही भनाइ मिल्छ? आफै पनि धेरै ठाउँमा जानु पर्यो होइन पढ्नको लागि।
हो, जानु पर्यो, सङ्घर्ष गर्नु पर्यो। अब यस्तै हो, धेरै भाइ बहिनी भएर पनि होला हाम्रो ग्रामीण इलाकामा पढेका त्यतिखेर थिएनन् के, छोरीले नपढ्ने अवस्था थियो। मेरो दाईहरूले पनि त्यही 5 कक्षासम्म मात्रै पढ्दै छोड्दै गरेका थिए। अनि मैले त्यति सङ्घर्ष गर्दै पढ्दै गर्दाखेरि मभन्दा पछाडिका छोरीहरूले एकदमै अहिले चाहिँ मेरो आफ्नो जो चुनबाङको बिजौरा भन्ने ठाउँ हो, त्यहाँ अहिले चाहिँ यस्तो राम्रोसँग पढेका छन् कि मेरो भदैहरू, अनि तिनी लेडिज पनि जेन्ट्स पनि अब अहिले चाहिँ राम्रो पढ्दाखेरि म खुब खुसी लाग्छ क्या तिनीहरूलाई देख्दाखेरि। उहाँ फुपूले यति सङ्घर्ष गरेर पढ्नुभयो, हामीले पनि पढ्नुपर्छ है, गर्नुपर्छ है भनेर अहिले मलाई मेरो घरमा पनि भेट्न जान्छन्। हजुरको उनै देखेर, सङ्घर्ष देखेर यति मेहनत गरेर दाङमा आएर पनि यसरी मेहनत गर्नुभयो, घरमा पनि यसरी गर्नुभयो, केही गर्नुपर्छ फुपू भन्छन् क्या तिनीहरूले, भदैहरूले अहिले। राम्रो।
तपाईँ धेरै क्षेत्रमा अब्बल नै हुनुहुन्छ। तपाईँ केही आँटेपछि गरी पुर्याउने अन्तर्गत पर्नुहुँदो रहेछ तपाईँको कथाले त्यो पनि भन्छ। तपाईँ गीत सङ्गीतमा पनि चासो गर्नुहुन्छ। एउटा गीत सुनाइदिउँ न त, अब कथा सुन्दा सुन्दा ओहो कस्तो गाउनुहुन्छ होला भन्ने लागि पनि सकेको छ होला। म पनि आतुर छु।
अब त्यस्तो गीत त केही ऊ पनि छैन भाइ अहिले, त्यही पनि
यति मिठो बोल्नुहुन्छ, गीत झन् कस्तो गाउनुहुन्छ होला भन्ने पनि छ नि धेरैलाई।
थोरै म सानो टुक्का मात्रै भन्छु।
ल उता हेरेर दिदी।
एउटा पहिले पहिले सुनेको एउटा गीत थियो, त्यही एउटा गीत भन्छु।
ल,
किन जानु साइलो दाइ हङकङ र मलाई, सुनफल छ नि साइलो दाइ यही माटो चलाए, किन जानु साइलो दाइ हङकङ र मलाई, सुनफल छ नि साइलो दाइ यही माटो चलाए। यति हो।
अहिलेका छोराछोरी युवा पुस्ता जति सबै परदेशीय दिदी।
हो, त्यही उनीहरूकै लागि भने हो भाइ, यहीँ बसेर केही गरौँ। अब सङ्घर्ष गरेपछि जे पनि हुन्छ। अहिले मैले टिचिङ पेसा 11 वर्ष टिचिङ पेसा गरेँ, त्यहाँबाट छोडेर यस्तै हो, अब घर व्यवहार हेर्नपर्छ महिला मान्छेले भनेरै मेरो ससुराले सासूले घरमा अब केटाकेटी हेर, अब सरले क्याम्पसबाट आउनुहुन्छ, केटाकेटीलाई अलिकति उ गर्नुपर्छ, छोरालाई पनि दुःख भयो भन्दाखेरि मैले सासू ससुराको कुरा मानेर अब यहाँ के छ भने चलन भाइ अलिकति हाम्रो समाजमा सासू ससुराप्रति हामी बुहारीप्रति बुहारीले के ए सासूले सहेन ससुराले सहेन भन्ने छ नि, मलाई के लाग्छ भने त्यो नगरेर जन्म दिने बुवा आमा जस्तो सम्झेर के जसरी हामीलाई जन्म दिनुभएको छ नि बुवा आमाले त्यसरी नै छोरालाई त उहाँहरूले जन्माएको हो नि। हामीले छोरालाई चाहिँ राम्रो मान्ने, सासू ससुरालाई राम्रो नमान्ने चलन हट्नुपर्छ जस्तो लाग्छ के। उहाँहरूले भनेपछि मैले छोड्या हो। पहिले चाहिँ म छोड्दैन जस्तो लाग्थ्यो, पछि मेरो सासूले, सबभन्दा त म सासूको कुरा सुने हो, सासूले के भन्नु भने मेरो छोरालाई दुःख हुन्छ, चामल नकेलाएर पकाएर खान्छ, यति यिनी बच्चा बच्चीलाई कति गाह्रोसँग लैजान्छ। सरले के गर्नुहुन्थ्यो भने 3 वर्षको छोरी म यहाँ छोडेको थिएँ, कलेजमा पढाउन जाँदाखेरि आफैसँग कलेजमा लग्ने, अनि फेरि त्यहाँ कलेज पढाउन पढाउने टोइलेट लाग्यो बाबा भन्दा फेरि सर गएर टोइलेट बसालेर लिएर आउने, घरमा आफैले पकाएर खुवाउने गर्दाखेरि मेरो सासू रुनुभयो क्या म आउँदाखेरि, बुहारी तिमीले स्कुल छोड, अब 11-12 वर्ष पढाइसक्यौ, तिम्रो रहर पुरा भयो, बरु छोराछोरी ठुला भएपछि जाउले, अहिले छोड, म पनि बुढी भइसकेँ सक्दैन भन्दा मैले सासूको कुरालाई सुनेर मैले जब छोडेर आएँ। त्यसपछि मैले त्यत्तिकै बस्नुहुन्न, साँझ बिहान केटाकेटीलाई हेर्ने, घर व्यवहार गर्ने, दिउँसो त मौरी फर्म खोल्नुपर्छ भनेर पहिले चाहिँ थोरै 3वटा घर मात्रै लिएर अहिले मेरो लगभग 200-250 घर छ मौरी। अनि त्यही मौरी फर्म खोलेको छु, अनि त्यसैमा दिनभरि बिताउँछु। अनि बारी पनि त्यही 4 कट्ठा जति छ मेरो घर वरिपरि, बाहिर पनि छ, म त्यता चाहिँ त्यति लगाउन जाँदैन। घरको वरि तरकारी फलफुल लिच्ची छ, आँप छ, ड्रागन छ, स्ट्रबेरी, यिनी सबै फलफुल तरकारी सबै मैले घरमै उत्पादन गर्छु।